हिजोबाट हराएकी एकजना सानो बहिनी, 4 वर्षको बहिनी आज बिहान पानीमा तैरेको अवस्थामा भेटियो। हिजो बेलुकादेखि हराइरहेकी नानी, जसको हामीले फोटो पनि सम्प्रेषण गरेका छौँ।
उसको दाजु हाम फालेर कुद्यो त म पनि त्यसको पछि पछि कुदेँ। अनि जाँदाखेरि त्यसको दाजुले छपक्कै टिपेर यसो उठाएर तेन्द्राङ तेन्द्राङ पारेर ल्यायो।
नानी घोप्टेको अवस्थामा थिए।
अनि त्यो मैले छ्याप्पै चेपेर ल्याएँ। अनि उहाँ सुताएँ मैले डिलमा।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। अत्यन्तै एउटा दुःखद घटना, एउटा अत्यन्तै दुःखद खबर लिएर म आज झापा गाउँपालिका वडा नम्बर 3 यो गैरी गाउँ भन्ने ठाउँमा आएको छु। दर्शकवृन्द, आज उहाँको घरमा आइपुगेका छौँ। यतिखेर सानो नानीको पोस्टमार्टमको लागि चन्द्रगढी लगिएको छ। हामी घर आइपुग्दाखेरि यहाँ स्थानीय उहाँहरूका आफन्तहरूलाई भेटेका छौँ र आज हामी यस्तो एउटा दुःखद घटना, यो सानो माई छ, यो झापा गाउँपालिका वडा नम्बर 3 को त्यो सानो माईमा चाहिँ त्यहाँ गएर डुब्नु भएछ। नानी हराइरहेको थिए, हराइरहँदाखेरि मिडियामा खोज्नु भएछ, आफन्तकोमा खोज्ने ठाउँ सबैतिर खोज्नुभयो, तर उहाँ एकाएक चाहिँ पानीमा तैरेको अवस्थामा स्थानीयहरूले भेट्नु भएको भनेर खबर आएपछि हामी आएका छौँ। उहाँको घर चाहिँ यही हो, एउटा सानो घर, एउटा सानो झुपडीमा बस्नु हुँदो रहेछ। अहिले पनि यस्तै छ, यस्तो घरमा बस्नु हुँदो रहेछ। सायद अत्यन्तै कमजोर आर्थिक अवस्था पनि होला सायद। यो अवस्थामा हामीले देखायौँ। अहिले पनि भाडाहरू यहीँ छ। उहाँका बुवा जसले आफ्नो एउटी छोरीको चाहिँ शल्यक्रिया गर्नका लागि उहाँ चाहिँ चन्द्रगढी जानुभएको छ। यहाँ केही स्थानीयहरू हुनुहुन्छ, आफन्त पनि हुनुहुन्छ। दिदी नमस्कार, हजुरको नाम भनिदिनु न।
मेरो सबिना बर्देवा।
हजुर, हजुरहरू आफन्तै हो?
काका ससुराको छोरी नन्दा हो मेरो।
नन्द। कहिलेदेखि सानो नानी हराउनु भएको थियो?
हिजो 12-1 बजेदेखि हराएको रहेछ।
हजुर,
थाहा बेलुका चाहिँ खोजी गर्दा 4 बजे मात्र खोजी भयो।
4 बजी खोज्नुभयो, 4 बजी मात्रै भेटिनुभयो भनेको हिजो बेलुकैको घटना हो यो?
हजुर हजुर, खोलामा गएर पनि खोज्यौँ सबैजनाले खोज्दाखेरि भेटिनौँ।
हजुर हजुर,
अनि अहिले बिहान चाहिँ अब बिहानै सबैजनाले खोज्दाखेरि पानीमा तरिराखेको रहेछ।
भनेको हिजो 1 बजीदेखि हराउँदा नभेटेर आज बिहान चाहिँ भेटिनु भयो पानीमा तैरेको अवस्थामा।
हजुर हजुर हजुर, बिहान त्यस्तै 6 पनि बजेको थिएन होला।
कसले भेट्यो बिहान?
बिहान उसैको यहाँ जेठो दाजु एउटा हुनुहुन्छ कि उसको दाजु, अनि यहाँ परको भिनाजु हुनुहुन्थ्यो उसैले।
हजुर हजुर, उहाँहरूले नि भेट्नुभयो।
हजुर, उनीहरूले।
कस्ती थिइन् बच्चा? राम्रै थिइन् र हिन्डुल गर्न ओर्न यताउता सक्ने मजाले?
बच्चा ए दुख बिमार केही थिएन, एकदम राम्रो थियो नानी।
उहाँको नाम के पो थियो?
विष्णुमाया।
विष्णुमाया, विष्णुमाया दर्जी।
हजुर
हजुर, 4जना दाजुभाइको एउटी छोरी, एउटी चेली होइन हुनुहुन्थ्यो।
हजुर, चेली। हजुर हजुर।
कहाँनिर डुब्नु भएको हामीलाई देखाइदिनु न ल। हुन्छ, यही एउटा सानो घर छ, यही घरमा उहाँहरू बस्नुहुन्थ्यो। सायद धेरैजना दाजुहरू त ठुलै ठुलै पनि हुनुहुन्थ्यो, तर यस्तो अवस्थामा यहाँबाट चाहिँ खोला नजिकै, सानो माई नजिकै भएको कारणले त्यहाँ डुबेको हुन सक्ने भनेर भन्नुभयो। अब बच्चा बच्चीलाई केयर पनि गर्न अभिभावकको एकदमै महत्त्वपूर्ण छ। साना साना बालबालिकाहरूलाई हामीले जति कुराहरू सोचेका हुन्छौँ त्योभन्दा धेरै उहाँहरू सेन्सिटिभ हुनुहुन्छ। आज हामी त्यो डुबेको ठाउँमा गएर देखाउनेछौँ। हाम्रो सानो नानी यही ठाउँमा डुबेको है, यही ठाउँमा नि हामी जाँदैछौँ। एउटा सानो नानी विष्णु दर्जी, विष्णु दर्जी। उहाँ स्कुल त जोइन हुनुभएको थिएन नि? स्कुल हुनुभएको थिएन। यो चाहिँ सानो माई, त्यहाँदेखि उताको चाहिँ ठुलो माई हो, उताको चाहिँ ठुलो माई। यो घर यतापट्टि देखाइदिनुहोस् त, उतापट्टि यो घर। आज हामी यो ठाउँमा डुबेको। पानी पनि निकै पो हुँदो रहेछ होइन? अहिले चाहिँ घटेको हो। ए यो ठाउँ, हजुर, यो ठाउँमा आएका छौँ। आमाहरू हुनुहुन्छ, एकदमै सबैलाई सचेतना गरौँ है भनेर हामी यो ठाउँमा आएका छौँ। चाहिँ यो ठाउँमा एक दिन अगाडि हराएको नानी आज यो ठाउँमा चाहिँ हामी देखाउँदैछौँ। यो चाहिँ सानो माई, सानो माई छ दर्शकवृन्द। यहीँबाट आएर झ्याम्मै पसेछन् कि क्या हो? हजुर, यहाँबाट चाहिँ पसेछन् नानी।
हो, त्यहाँनिर लगेर। हजुर, यहाँबाट चाहिँ पानी चाहिँ भन्नुहुन्छ, हेर्नु न यत्रो सानो नानी यहाँबाट चाहिँ पसेको रहेछ।
हजुर, यहाँबाट चाहिँ पसे।
नानीहरू नुहाउने नै
सधैँ यहाँ नुहाउने नै हो, नानीहरू नुहाउँथे।
हजुर, नुहाएको नुहाइ नै गर्थे अरू अरू चाहिँ।
नानीहरू सबै यहीँ नुहाउँछ।
अब त्यो नानी पनि अब खेलो होला नि पस्यो।
हजुर, कुन ठाउँमा नानी चाहिँ भेटेको?
नानी
ऊ तल?
नानी ऊ त हरियो झार
त्यो बाँस फुलेको छ नि
हजुर,
हो त्यहाँनिर मासतिर,
त्यहाँदेखि माथितिर त्यही झाङ्गामा।
त्यहाँनिर मासतिर।
त्यहाँनिर लग्यो।
त्यहाँनिर बगाएर लगेछ।
हजुर।
भनेपछि केटाकेटी यहाँ पौडी खेल्न, यहाँ मान्छे ठुलै मान्छे जाँदा पनि डुबिन्छ होला नि होइन?
डुबिन्छ। हामी हिजो तपाईँहरू हामी जत्रै पनि डुबेकै हुनुहुन्छ हामी।
यो ठाउँमा राति पनि खोज्नुभयो, शङ्का चाहिँ लाग्यो उहाँहरूसँग कोही पौडी खेल्न?
खोजेको राति टर्च बालेर खोजेको हामी सबैजना। होइन के अरे उसैको दादालाई सोद्धाखेरि पानीमा खेलेन भनौँ।
हजुर
अनि भनेपछि यहाँ हाम्रो मित बुवा हुनुहुन्छ, उहाँले देख्नुभएको रहेछ, ए तँ नानी लैजा लैजा भन्नुभयो अरे।
हजुर हजुर
अनि उसले चाहिँ हाम्रो बहिनी नुहाएर लान्छौँ भन्नुभयो अरे। अब है लान्छन् होला भन्नुभयो होला, भन्नुभयो अरे। त्यसो गर्दा अब त्यो नानी उनीहरू एक धुनमा खेले, खेलिसकेपछि त्यो नानी स्वाट्टै बगाएर लग्यो होला।
हजुर, देखेन नानीहरूले।
उनीहरू खेलेको धुनमा देखेन बहिनी, अनि लुगा बोको घर लगिदियो। त्यही हो सर।
हजुर, अनि लुगा लगेपछि चाहिँ शङ्का भयो, उहाँहरूले खोला खोज्नुभयो।
शङ्का हजुर
नानी छैन, 5 बजीदेखि खोजेको नानी क्या, नानीले
हिजो 5
4
5 बजीदेखि।
बजीदेखि।
बजेदेखि नै भनौँ न।
त्यति बेला नानी नदेख्दा अनि लु नानी छैन कता गयो माइलाको बहिनी भन्दै भन्दै केटाकेटीहरूले गर्दै गर्दा अनि सबै ठुलो मान्छेहरूले नि खोज्यौँ। अब यो खोलै खोला सबै टर्च लाउँदै रातिसम्म खोज्यौँ होइन, कतै भेटिएन।
राति यहाँनिर डुबेर हामी नै पसेनौँ, घरलाई फोन
हजुर
अनि अहिले बिहान पो जम्मा हुँदा लु सबै भएर खोजौँ है, लु कोही यता कोही उता पसौँ भनेर तिनजना चाहिँ यहाँ मुसीलाल भाइ एकजना यताबाट जानुभयो, उताबाट सुभाष भाइ र अनिखेर उसकै दाजु
त्यसरी छामे
हजुर,
मनिष दुईजना आउँदा अब्बुई बहिनी त यहाँ पो भनेर अनि बोकेर अनि निकालेको, त्यहीँ भेटेको।
नानी उता जा,
पानी खाइवरी तरिएवरी पुरै त्यो भइसकेको,
दिएको यही सबै
यो सबै माछाले
भइसकेको। यहाँ माछाले खाएको थियो नानीको।
यहाँनिर
सबै माछाले खाएको थियो।
यहाँ एक ठाउँमा
खाइदिएको, कुम्लाहरू पनि खाइदिएको।
कुम्ला पनि
नानी ढाडिरहेको थियो नि, लुगा लगाइदिएर हामीले उता पठाएको भन्थ्यो होइन।
यहाँ हेर्नु न यस्तो भएको नानी, यहाँ हेर्नु त
अनि
ए माछाले पुरै त्यो ऊ भइसकेछ होइन,
माछा। हजुर
पुरै।
माछाले त्यो सबै खाएर अनुहारहरू एकदमै कालो भइसकेछ।
यी
ए खालटे निकै एकै रातमा यस्तो भएछ।
एकै रातमा अब राति हामी 12 बजे 1 बजे मात्रै सुत्यौँ होला हौ सबैजना भएर।
राति सर हामीले खोजेको यसरी छामेर खोजेको हामी
1 बजीसम्म खोज्नुभयो राति
हामीहरू सबै झापाको पनि भाइहरू आएर होइन सबैजना लाग्यौँ।
रातभरि आएर सबैजना सबै नभेटी
अब लु अब भोलि अब कता कता सबैजना लागौँ भनेर अनि सबैले अब सल्लाह गरेर त्यतिखेर छुटेको हामी निदाएकै छौँ अब राति। अनि त्यो बालखा नानी होइन, कता के भयो कसो भयो, हामीलाई चाहिँ अब शङ्का थियो यहीँ पानीमै त्यसो भएको होला, जिउँदो चाहिँ छैन होला जस्तो लागेको
लागेको थियो। त्यो कपडाहरू पनि भेटेर कपडा घर पुर्याउँदाखेरि चाहिँ बच्चा जिउँदो छैन जस्तो लागिरहेको थियो।
केटाकेटीले नै लग्यो।
अब यहाँनिर अहिले आयौँ नि, त्यहाँ बाटोमा अलिकति हिलो थियो होइन। म 12 बजे बजार जाँदाखेरि नानी उसको सानो दाजु र ऊ चाहिँ अब खेलिराखेका थिए, खेलेर उहीँ बाटोमा त्यो हिलोमा अनि यसो यसो दल्दै थियो, यसरी हिलो चाट्दै थियो।
यहीँ खेल्दै थियो कि उहीँ बाटोमै खेल्दै थियो
अनि तेरीमा राँडा राँडी हो यसरी खेल्ने हो, उता जा भनेपछि आमा ज्वाइँले अनि ओ यता आऊ भन्दै थियो। म त्यतिकै निन्दा नगरी बजार गएँ। बजार गएर आएर नि भरे बेलुका पनि 4:30 बजीतिर मैले चाल भइहाल्यो होइन, अबदेखि आइन्दा यस्तो नहोस् भन्नु त हो नि हामीले त।
नानी। हजुर हुन्छ आमा। यो झापाको झापा गाउँपालिका वडा नम्बर 3 यो गैरी गाउँमा आएका छौँ, जहाँ चाहिँ सानो माई, यो सानो माई हो। यही ठाउँमा चाहिँ हिजो 1 बजीबाट हराएको नानी, यहीँ पौडी खेल्न भनेर आएको नानी अचानक भेटिनन्। उहाँका सँगैका साथीहरूले लुगा घरमा पुर्याइदिए। रातभरि गाउँ नै सबै लागेर यो खोला छान मार्नु भएको थियो, भेटिएनन् नानी। यो सानो 4 वर्षको नानी एकदमै राम्रै एक्टिभ, सबैको 4जना दाजुभाइको एउटी चेली, अनि गाउँघरमै सबैतिर जाने, टिकटक बनाउने भनेर अघि दिदीले भन्नुहुँदै थियो। त्यो नानी यो हामीले फोटो राखिदिएका छौँ। यहाँबाट पानीमा डुबेर ऊ यो तल फुलेको काँसनेर चाहिँ बहिनीलाई देखियो। बिहान चाहिँ माछाले या केहीले चाहिँ उहाँको शरीरभरि घाउै घाउ बनाएर चाहिँ उहाँको शव भेटिएको छ। दर्शकवृन्द, अहिले पोस्टमार्टमको लागि चन्द्रगढी लगिएको छ। उहाँको घर एकदमै दयनीय अवस्था पनि रहेछ, आर्थिक स्थिति पनि उहाँको केही रहेन रहेछ, त्यस्तो बस्ने ठाउँ पनि राम्रो रहेन रहेछ। आज हामीले यो भिडियो झापाबाट सम्प्रेषण गरिरहँदा खोलाको डिलमा घर बनाएर बस्नेहरू सबैजना सचेत रहनु है भनेर पनि यो भिडियो सम्प्रेषण गर्दैछौँ। यो ठाउँमा सबैजना पौडी खेल्न आएको देख्दा, खोलाको छेउमा पौडी खेल्न आएको बेला चाहिँ अभिभावकले पनि भन्नु पर्यो, खोलामा पौडी खेल्न जाने होइन, कहिले पानी धेर हुन्छ भनेर भनिदिनु होला। अत्यन्तै दुःखद घटना हामीले झापाबाट सम्प्रेषण गर्दैछौँ। उहाँ चाहिँ सानो नानी विष्णुको मम्मी हुनुहुन्छ। हजुरको नाम के हो? मनमाया। तपाईँको एउटा कान्छी छोरी होइन उहाँ? स्कुल त जानुहुन्न थियो नि। सधैँ पौडी खेल्न यहाँ आउनुहुन्थ्यो उहाँ? कसरी आइपुग्नु भएछ? पछि लुगाहरू पनि घरमा पुगेको रहेछ होइन?
घरैमा लुगा खोलेर माइला छोराले हिँड बहिनी पौडी खेल्न जाउँ भनेर
पौडी खेल्न जाउँ भनेर माइला छोराले भन्नुभएछ। नानी अनि यो ठाउँमा डुबेको अवस्थामा भेटियो।
म पनि हिजो कामाटोली गएको थिएँ।
कामाटोली जानुभएको थियो काममा कि बजार जानुभएको थियो?
बोल बिग्रेको थियो, धेरै दिन भएको थियो अँधेरामा बसेको।
अनि हिजो बल ल्याउनलाई गएको थिएँ।
आउँदा नानी भेटिएन। नानीले राम्रै बोल्थ्यो।
राम्रै बोल्थ्यो, मसँगै झारो उखालिदिएको थिएँ। मम्मी तपाईँ कहाँ जाने भने, म कहीँ जाँदिनँ, म खर बाँध्छु बाबु। ल बसिराख्नु ल भने, ल होइन।
पछि कामाटोलीबाट आउँदा बच्चा हराइरहेको थियो, रातभरि खोज्नुभयो।
अनि घरमा आएँ। घरमा आएर मैले यही लुगा लगाएँ, कुर्ता सुरुवाल लगाएर गएको थिएँ, त्यो लुगा खोलेर यो लुगा लगाएँ। त्योपछि म छोरी खोज्न म यहाँदेखि पहिले सुरु यहाँ मुनिबाट यहाँनिर छ भने त्यो घरमा, त्यहाँ गएर बुझेँ छैन।
हजुर,
त्यहाँदेखि सिधै सिधै उहाँ माथि स्कुलसम्म पुगेँ, त्यो कुना काप्चाको घर सबै खोजेँ, कहीँ छैन। अब म कहाँ जाऊँ? आएर यसो हेर्नुभयो, यहाँबाट चाहिँ यसो हेर्दै हेर्दै यहाँबाट ऊ त्यहाँ तल जानुभयो।
त्यो देखाइदिनुहोस्।
हामी त्यहाँ उभियौँ।
हजुर,
अनि त्यहाँदेखि त्यहाँ उभियौँ, त्यसको दाजु र म सँगै छौँ। त्यहाँ उभिँदाखेरि अनि दाजुले भन्नुभयो, को को हुनुहुन्छ यहाँ आऊ त, यहाँ जस्तो देख्छु त नानी त भने। अनि हो कि होइन? अनि गयो, खोइ सुबास हो कि को थियो कि मलाई पनि यादै भएन। ऊ गयो, त्यहाँदेखि उसको दाजु हाम फालेर कुदो, त म पनि त्यसको पछि पछि कुदेँ। अनि जाँदाखेरि त्यसको दाजुले छपक्कै टिपेर यसो उठाएर तेन्द्राङ तेन्द्राङ पारेर ल्यायो।
नानी घोप्टेको अवस्थामा थिए
अनि त्यो मैले छ्याप्पै चेपेर आएँ। अनि उहाँ सुताएँ मैले डिलमा। अनि त्यहीँनिर खोइ के के भयो, कता लग्यो कता गयो,
होला। उहाँ आमा हुनुहुन्छ, चाहिँ उहाँकै कान्छो छोरी, सबैभन्दा सानो छोरी आज यही खोलामा डुबेर कहिले नउठ्ने गरी चाहिँ अवस्था आएकी छिन्। एउटा आमालाई चाहिँ आफ्नो सन्तान गुमाउँदाखेरि कतिको पीडा हुन्छ त्यो त हामीले महसुस गर्न सक्दैनौँ। एकदमै केयर गर्नुपर्छ नानीहरूलाई चाहिँ आफूसँग नै राख्नुपर्छ भन्ने पनि हो खोलाको छेउमा आउँदाखेरि। पहिला यसरी कहिले आउँदैन थियो नि है नानी? आउँदै अरू खेल्थेँ, यहाँ बस्दिनँ होइन।
आए पनि यहाँ बस्थेँ।
र सबैजना सचेत बन्नु होला। आज आमाको पीडा त हामी देखाउन सक्दैनौँ। आमाले भोगेको यो पीडा त आफ्नो एउटा सन्तान आज यो खोलामा चाहिँ विदा गर्नु परेको छ। दर्शकवृन्द, सबैजना सचेत बन्नु होला।
यस्तो नहोस् भन्न खोज्नु पर्यो।
खोलाको छेउमा बच्चा बच्ची नछोड्नु, होइन, अभिभावकहरू लाग्यौँ।
अनि अब अब त्यही त हो त हाम्रो लागि। अब नानीहरू यसरी अब लापरवाही नहोस्, अब यो भइहाल्यो होइन, अबदेखि आइन्दा यस्तो नहोस् भन्नु त हो नि हामीले त।
हजुर,